हेलो साथीहरू, नमस्कार। म हुँ तपाईहरूको साथी माधव दाहाल। हाम्रो समाज कतातिर गइरहेछ साथीहरू? हामी आजभोलिका शिक्षित वर्ग भनेर भन्छौँ, आफूले आफूलाई एकदम भयङ्कर विद्वान होइन, हामी जतिको जान्ने बुझ्ने कोही छैन जस्तो लाग्छ ठान्छौँ होइन। त्यसो हुँदाखेरि हाम्रो समाज कतातिर गइरहेछ भनेर एकदम एकचोटि सोच्ने हो कि है। जस्तै अब हालसालै मात्र एउटा घटना घटिरहेको छ, भन्दै बच्चाको बिहा भयो कि छोरीको। त्यो कहाँको घटना भन्नुहुन्छ भने रौतहटको मौलापुर नगरपालिका वडा नम्बर 4 पतौरामा एक 24 वर्षीय माला भन्ने कविता देवी र उनको 2 वर्षीय छोरी आरोही कुमारी घरमै मृत अवस्थामा फेला परेका छन्। अब यसलाई कसरी बुझ्ने त? त्यो 2 वर्षको बच्चाको के दोष छ? हामी पढे लेखेको मान्छे, हामीलाई दाइजो चाहिँदैन, अर्काको सम्पत्तिले कति दिन पुग्छ साथीहरू भन्नुहोस् त? यो त यो बडा यो विभत्स हो कि 2 वर्षीय बच्चाको हत्या भनेको बालिका होस् चाहे बालक होस्, यो दाइजो नल्याएको भन्दै अर्काको सम्पत्तिले कति दिन त्यो नरपिचास पशुहरूलाई पुग्छ? एक दिन उसले लुटेको धन उसलाई कसैले लुट्छ? यो त हद भयो क्या साथीहरू। यो एकदम मलाई चित्त नबुझेको कुरो। अब यसमा के छ भन्दाखेरि साथीहरू, अवध बालिका आरोही कुमारीको लास पङ्खामा झुन्ड्याएको अवस्थामा र कविताको लास घरबाट बाहिरिने सिँढी मुनि फेला परेको प्रहरीले बताएको छ। अब त्यो बच्चालाई, 2 वर्षको बच्चालाई मारेर झुन्ड्याउनु भनेको यो कतिसम्मको यो नरपिचास, यो पशु सोच भएका मान्छेहरू हुन्। पशुले पनि आफ्नो बच्चाको रक्षा गर्छ, यो त के भन्ने नरपिचास, नर पशु भन्छ नि, तल पशुभन्दा पनि तल गिरेको, गुज्रिएको, यो भस्सर, यो काम नलाग्ने, यो यस्ताले त यो कतै ठाउँ पाउँदैनन् क्या, यो हद भयो। अब यसमा के छ भन्दा अब त्यस पछाडिको यो घटना पछाडि के भने श्रीमान धीरेन्द्र कुमार शाह र उनको बुबा फरार भएका छन्। अब यो खासमा घटना घट्नुको कारण चाहिँ के भयो भने साथीहरू, बिहेभन्दा अगाडि जुन दाइजो लिने जुन प्रथा छ, यो बडा खराब प्रथा हो क्या। यो प्रथामा के भन्दा पहिला जुन कबुल गरेको थियो त्यसमा के के कबुल गरेको थियो भन्दाखेरि मोटरसाइकल, पलङ, भैँसी, सुनको सिक्री भनेर के गरेको थियो, बेहुला पक्षले कविताको परिवारसँग माग गरेका थियो। अब बिहे पछाडि दिने भनेर भनेका छन्। अब के भयो भन्दा त सबैसँग दिन सक्ने क्षमता हुँदैन नि। अब घरमा भएको छोरीको बिहे गर्नु थियो, उनीहरूले हुन्छ भनेर भने आफूले सके जति त दिए होलान्, नदिकन त यो बिहे हुने खालको यो पर्दै परेन हेर्नु है। त्यसमा भयो के भन्दाखेरि भैँसी सुनको सिक्री दिन नसकेपछि आफ्नो छोरीमाथि यातना दिँदै आएको मृतकका बुबा विजय शङ्कर शाहले बताए। आफ्नो चेलीलाई शुक्रबार राति परिवारजनका सदस्यहरूले निर्घात कुटपिट गरेर झुन्ड्याएर हत्या गरेको माइती पक्षले आरोप लगाएको छ। अब यो त हदै भयो क्या साथीहरू, यो त हदको हद भयो। 2 वर्ष बच्चा, 24 वर्षको महिला है। अब त्यो दाइजो माग्ने मान्छेले के बुझ्नु जरुरी छ? उसको घरमा पनि त होला नि त, कोही छैन त, छोरी चेली छन् होला है। अब उसले पो आज अरूको सम्पत्ति माग्यो, भोलि उसको पनि त परिवारले, उसको फ्यामिलीले अरू कसैलाई दाइजो दिनुपर्ने हुनसक्छ र छ भनेदेखि यसै प्रकारले उसको परिवार छोरी चेलीलाई त्यो थर्ड पर्सनले, थर्ड पार्टीले त्यसै गर्ने हो भनेदेखि चाहिँ के हुन्छ भनेर एकचोटि सोच्ने पनि एकदम जरुरी छ क्या साथी। अर्काको सम्पत्ति मुलाले के गर्नु त, कति दिनलाई पुग्छ त्यसलाई, कति दिनलाई मोज मस्ती गर्छ त्यो छउन्जेल त मोटरसाइकल गुडाउन्जेल, त्यो सुन छउन्जेल होइन, त ल्याएर राखेर त बढ्ने पनि होइन। त्यो अर्काको सम्पत्तिले आफ्नो बलबुत्ता विवेक छ भनेदेखिलाई उसले आफूले कमाएर त्यो श्रीमतीलाई पाल्नुपर्ने, छोरीलाई पढाउनु पर्ने, हुर्काउनु पर्ने, दायित्व पुरा गर्नुपर्ने ठाउँमा अझै सम्पत्तिको माग न उसले राख्न दिएको होइन, न उसको परिवारलाई राख्न दिएको त्यो केटी पक्षलाई, र आफूले डिमान्ड गर्ने त्यो अधिकार कसले दियो होला डिमान्ड गर्ने? अनि अर्को कुरा साथीहरू, यो छोरी चेली चाहे जोसुकै होस् जेसुकै होस्, यो दाइजो दिने प्रथा चाहिँ तपाईँ हामीबाटै सुरुवात गर्नुपर्छ क्या, यो अरूबाट सुरुवात गरेर हुँदैन, बुझ्नु भएन? छोरी चेलीलाई त्यो दाइजो दिने भन्दा पनि त्यो सक्षम बनाउनुतिर लाउनुहोस् कि, पढाउने लेखाउने, उसको इन्ट्रेस्ट केमा छ त्यता लगाउने हो कि। यो छोरी छ दुई चारवटा, बेलैमा बिहे गर्नुपर्छ, कोही आयो सस्तो मस्तोमा दिइहाल्नुपर्छ सटाउनु, त्यो होइन। त्यो उसलाई लगानी गर्ने पैसा, त्यो उसको बिहेमा खर्च गर्ने पैसा उसलाई पढाउनुहोस्, लेखाउनुहोस्। ऊ सक्षम भइसके पछाडि, आफ्नो खुट्टामा आफै उभिसके पछाडि उसको भाग्यमा रहेछ भने कोही कोही त कोही कोही होला नि, उसको भाग्यवान हुन सक्छन्।